हजुर, लोकेसनमा हुनुहुन्छ?
अँ, म ठ्याक्कै लोकेसनमै छु।
हजारौँ मन जित्नु।
हेलो गाइस, दर्शन नमस्ते सबैजनालाई। आज पनि न्यू डे न्यू भ्लगमा welcome छ। अहिले चाहिँ कति टाइम भएको छ भन्दाखेरि ठ्याक्कै 9 बजेको रहेछ, ठ्याक्कै 9 बजेको छ है त। एकजना भाइको चाहिँ यो एक्सिडेन्ट भएको रहेछ होइन। यो एक्सिडेन्टमा चाहिँ त्यो भाइ भर्खरकै रहेछ, बिचरा डराएर होइन युट्युबबाट पनि भिडियो हटाएको रहेछ क्या। यो मान्छेले चाहिँ पुरै थर्काएको रहेछ के होइन। एक्सिडेन्ट भएको रहेछ यो भाइको बिच बाटोमा होइन। तर यो भाइको कुनै गल्ती छैन के। यो भिडियोबाट तपाईँहरूले मजाले हेरिसक्नुभयो होला होइन। त्यो भाइ डराएर बिचरा युट्युबबाट पनि भिडियो हटाएको छ। त्यो मान्छेले थर्काएछ क्या, राजनीतिको अलिक पावरफुल मान्छे रहेछ भनेर त्यो भाइले भनिरहेको थियो। बिचरा यसरी एक्सिडेन्ट हुँदाखेरि पनि त्यो भाइले अब के गर्न सकिँदैन जस्तो चाहिँ मलाई लागिरहेको छ होइन। आफै आफै बनाउने, आफ्नो बाइक आफै बनाउने भनेर चाहिँ त्यो मान्छेले भनेको रहेछ क्या।
1 hour later.
Phone गरेको हो क्या दाइ?
हामीले निकालिसकेका छौँ।
हजुर।
नाइ, तिमी त्यो टर्निङमा तिमी त्यो स्पिडमा आएर तिम्रो ठोकेको प्रश्न देखिएको छ होइन?
होइन दाइ, मसँग रेकर्डै छ दाइ, अनि मेरो क्यामेरामा।
तिम्रो रेकर्ड छ, हामीसँग रेकर्ड छ नि त।
हजुर।
अब रेकर्ड छ, अब तिमी ह्यान्डलको क्लेम गर, म गाडीमा ठोकिएको मेरो सबै जुन मेरो खर्च भएको छ होइन?
हजुर।
अब कति आउँछ, अब इभी गाडी हो, अब 30-40 हजार कति खर्च आउँछ, म त्यो क्लेम तिमीसँग गर्छु, तिमी आफ्नो ह्यान्डल क्लेम गर।
अनि
त्यही गर भाइ। अब म चाहिँ ल्याएर भोलि तिमीले लगेर यो सबै लेखाउँछु।
हजुर।
रेकर्डिङ चाहिँ होइन, मेरो क्षतिपूर्तिको कोटेसन पनि म लिएर आउँछु भोलि।
हजुर हजुर।
पठाउको अब तिम्रो ओनरलाई, पठाएको ओनरलाई मैले राम्रोसँग चिनेको छु मैले होइन।
बाबू भैया से डायरेक्ट बाबू, तेरा तो गेम बजाना पड़ेगा।
आज मेरो पहिलो टिप लागिसक्यो है। यो टिप चाहिँ उता सिटिसी मल लानुपर्ने, यता मनमैजूदेखिबाट। रेट चाहिँ उहाँले बबालै दिएको छ है मलाई। रेट चाहिँ 250 रुपियाँ हानेको छ है। अब यहाँबाट सिटिसी मल भनेको 8 किलोमिटर हो। 8 किलोमिटरको 250 भनेको यति बेला राम्रो रेट हो। अहिले चाहिँ कति टाइम भएको छ भन्दाखेरि ठ्याक्कै 9 बजेको रहेछ। ल वहीँ होला जस्तो लाग्छ। हजुर हो सिटिसी मल हो। हेलो नानी, कता जान हो तिमी? भयो दिदी? हजुर। के राइडरहरू पाउनु भएन क्या?
होइन, क्यान्सल गरिदिएको थिएँ दुइटा।
ए।
एउटा 8 मिनट भनिरहेको, अर्को कति मिनट कति अनि आज हतार छ क्या।
अलिकति रेट अलिकति माथि हान्नु भएको थियो त तपाईँ हो? ढिलो त भएन? ल आउनु। कति बजे पुग्नु पर्ने? ए मजाले पुग्छ, ढुक्कले पुग्छ। डेको कलेज हो तपाईँको?
हजुर।
डेको कलेज हो तपाईँको?
हजुर।
ए 11 बजेदेखिबाट साँझ कति बजीसम्म हुन्छ?
5:30।
ओहो, त्यत्रो हुन्छ र भने? कुन सब्जेक्ट हो र भने?
साइन्स।
साइन्स हो? ए त्यही भएर पो होला। ओहो, बाटो त के हो त यस्तो?
त्यत्रो घन्टा पढ्नुपर्छ है, के गर्ने? साइन्स पढ्नुको कारण चाहिँ के हो त?
साइन्स पढ्नुको कारण
डक्टर बन्ने हो कि इन्जिनियर बन्ने हो कि नर्स पढ्ने भनेर?
नर्स पढ्ने भनेर। हजुर।
नर्स पढ्नलाई साइन्स पढ्नुपर्छ है।
पढ्नुपर्छ। सिधै स्टाफ नर्स पढे नै हुन्छ है 10 पछि।
ल ठिक छ। ए ब्याचलरमा सिधै है। कस्तो बिच बाटोमा बाइक रोकेर फोन गर्छ यार आमा, त्यो अरू मान्छेले दुःख पाउँछ भने त चालै नपाओ, बिच बाटोमा के ल साइको हो मान्छे यार। ए मामालाई के भयो? मामा त बसेको बसेकै भयो त। मामालाई के भएछ? रोकेर बस्नुभयो त। तपाईँको बुढो हो?
हो,
तपाईँभन्दा त कान्छो देख्छु त।
कान्छै हो।
हजुर,
मायामा कान्छो हुँदैन रहेछ त दाइ, हो कि होइन भन्नु त?
तपाईँ त अनि दिदी जस्तो देख्दो रहेछ त नि।
अँ, ऊभन्दा म जेठी छ नि त।
जेठी हो तपाईँ?
हजुर, हो,
ए जेठी हो, बुढाभन्दा जेठो। ए जेठी।
जेठो।
कति वर्षको?
ऊ भयो 26, 26-27 वर्ष भयो।
तपाईँले चाहिँ कति? तपाईँले चाहिँ कति भयो? तपाईँ 4 वर्ष दिदी?
4 वर्ष दिदी छ कि म।
आमामामा, हे
यो खोला छेउछेउ जान पाए सजिलो हुन्थ्यो त।
खोलाको छेउमा जाने हो।
बिस्तारै है बिस्तारै, यो मान्छेले कसरी गरे डरै लाग्ने गरेर आउँछ बाइक पनि।
के गर्नु त नि काठमाडौँमा?
ऊ यहाँ तल जानु पाए सजिलो हुन्थ्यो त।
उतैबाट निस्क्यौँ ल, के भयो त? मैले त तपाईँ त दिदी भन्ठाने।
यो खोला छेउछेउ जाने भन न, यो खोला छेउछेउ। अँ, यहीँ उयो ठुलो मेडिकलमा आयो कि त यहाँ।
यहीँ हो। कुन ठुलो मेडिकल यो?
त्यो बहिनी बिरामी भएर अस्ति लिएर आएको थियो हामीले।
के बिरामी भएर?
अँ, त्यो पो मुखमा घाउहरू आयो।
ए मुखमा घाउ आउने मान्छे झट झट राँगाको मासु दिनुपर्छ, ठिक हुन्छ।
कहाँ गयो? पागलै रहेछ त्यो त मान्छेहरू यार।
आयो राइडर पागल रहेछ है।
के थियो? ऊ फोन गयो। यता लिएर आइकन हामी यहीँ चोकमै छौँ हस्पिटलमा। हस्पिटल चोकमा भने माथि लिएर आऊ त्यसलाई।
दिदी कडा, दिदी कडा रहेछ यार।
तल पोलालाई किन उतातिर मर्या त? मैले बोलाउँदा बोलाउँदा समग्र मान्छेहरू त थापेको। कति मेरो 75 हो,
बुढोको त तपाईँले त सातो खान्छ होला है।
कति 75 होइन? त्यो होइन।
हो, मेरो चाहिँ साथीहरू अर्को राइड लागिसक्यो होइन। को चाहिँ हो कुन्नि? तपाईँ हो दिदी? उहाँ दिदी हुनुहुँदो रहेछ। उहाँ दिदीको ब्लु मुन ब्युटी स्टुडियो बबाल। त्यस्तै राम्री राम्री बन्नलाई चाहिँ यस्तै क्रिम दल्नु पर्दो रहेछ है केटीहरूले। आमामामा, यसरी दल्यो भने त हामी पनि कालो मान्छे त गोरो हुन्छ होला हौ, होइन र? यता माछा पोखरी हो दिदी। ल ल गाइज, इन्ड्राइभ आइसकेपछि मान्छेलाई कति सजिलो होइन। असन चोकबाट यहाँ विशाल बजार जानुपर्ने के, न्यु रोडको होइन, न्यु रोडको विशाल बजार जानुपर्ने मान्छे हिँड्नलाई कति अल्छी। यहाँबाट कति 700 मिटर त होला हौ, 800 मिटर। तर उहाँले चाहिँ राइड बुकिङ गर्नुभएको छ। हेलो, यता आउनुहोस्, आउनुहोस् आउनुहोस्, चाँडो आउनुहोस्। ल बस्नु बस्नु। बाइक नम्बर त चिन्नुभयो नि होइन?
होइन, मैले अरेन्ज कलर देखेर अनि त्यहाँ गएको कि म।
ए यहाँ छ नि त ओरेन्ज कलरी।
त्यो पनि अरेन्ज देखेँ मैले त्यहाँ, चाहिँ पुरै अरेन्ज देखेर त्यहाँ गएँ म।
विशाल बजार हो।
बिस्तारै यहाँ इन्द्र चौकपट्टिको बिस्तारै जाउँ, बिस्तारै जाउँ भन्नु।
बिस्तारै हिँडिरहेको छु।
मान्छेहरू यस्तै छ यहाँ।
योभन्दा बिस्तारै त कुद्दै कुद्दैन नि बाइक।
होइन, मान्छेहरू यस्तै छन् कि
जम्मा कति 5-7 को स्पिड त चलाएको छु,
हजुर
जम्मा 5-700 को स्पिड, ए 5-7 को स्पिडमा त चलाइरहेको छु।
के भयो
अब मान्छे धेरै छन्, यो बाटो अब त्यस्तै त हो नि।
होइन, मान्छेहरू यस्तै हो कि यहाँ
अब यस्तो बाटोमा नि बत्तेर आउँछ यार।
बाटोमा बस्छन् तपाईँको, अनि हुत्तिएर आउँछन्, मान्छे बाटो काटिदिन्छन्।
के तपाईँलाई हिँड्न अल्छी ला हो?
खुट्टा दुखेर के बुढो भयो के गर्ने भाइ, के गर्ने
ए खुट्टा दुख्यो? नभए त त्यहाँ नजिक त हो नि। Hello sorry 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 sorry, अलिकति बाइकले छोइदियो क्या।
मेरो खुट्टा पनि छ नि यहाँ दुखिरहेको छ क्या अहिले
ए खुट्टा दुखिरहेछ है,
पनि। त्यसैले हो, नत्र भनेदेखि त
शरीर घटाउनु पर्यो।
शरीर अब बिमारी छ, रोगी छ भाइ, के गर्ने, कति घटाउनु खोजेँ म, भात खान्छु, यति भात खान्छु म, तै पनि घट्दैन, के गर्ने हजुर।
ए रोगी छ है? है के उता त बाटो बन्द छ क्या? बाटो बन्द छ क्या हो? के कुदाएको हो भाइले साइकल? आम्मा है,
हेर्नुहोस् त गाडी छ, बाटो पनि खतम रहेछ त।
हो बाटो खतम रहेछ त है। कहिले खनेछ यो बाटो?
यस्तै हो यहाँ खन्ने र बनाउने बाहेक अरू के छ र काम यहाँ।
कति चाहिँ खन्न सक्छ हौ यो बाटो? म त छक्कै पर्छु यार,
खन्ने बिगार्ने खन्ने बिगार्ने को हो नि यहाँ, बनाउने काम त मैले देखेकै छैन यहाँ।
रातारात खनिहाल्छ क्या। अनि
ढलसलको होला नि
के गर्ने यार? यो असनको बाटो, यो इन्द्रचोकको बाटो जहिले हेर्ने यस्तै। अब झन् दसैँ आउनु ला हो, डेन्जर जाम हुन्छ क्या यो बाटो।
दसैँ त टाइम दसैँ त तिज आयो बिस्तारै, त्यसैले मैले भनेको बिस्तारै भनेर।
ओइ म्याम त्यहाँ ढुङ्गा, त्यो ढुङ्गा उस भयो क्या,
ढोका छ क्या त्यस्तो छ क्या ढुङ्गा बुझेँ मैले, तैपनि बिस्तारै जाउँ न, त्यति
हुन्छ नडराउनु।
डराउने होइन, मलाई खुट्टा दुख्छ क्या,
त्यो ढुङ्गा त्यो माथि ठोक्न आयो क्या, कस्तो भयो भने।
बुझेँ मैले।
जो डराउने मान्छे छ
के गर्नु भाइ, अब बुढो भइसकेपछि त्यस्तै हो कि,
बुढो भइसकेपछि डर लाग्छ है।
बुढो पनि भइसक्यो, फेरि बिरामी पनि छ, त्यसरी पनि डर लाग्ने हो कि मेन। यता रोकिनु पऱ्यो नि, बस यहीँ रोकिनुहोस्।
यतै रोकिदिए हुन्छ। ल न्यु रोड, न्यु रोड अहिले रमाइलो भएको छ है,
रमाइलो भएको छ, व्यापार हुँदैन, एकदम नरमाइलो भएर छ।
व्यापार हुँदैन है।
छैन
भाडा कसरी तिर्नुहुन्छ त व्यापार नभए?
त्यही त गाह्रो भइरहेको छ। हेर्नु अब
आफ्नो आफ्नो ब्याङ्क ब्यालेन्स, ओहो जम्मा 40 रुपियाँको लागि के 500 दिनुहुन्छ भने?
तपाईँले ए भाइ
जम्मा 40 रुपियाँको लागि अनि 500 रुपियाँ साट्नलाई त अप्ठ्यारो हुन्छ नि अङ्कलजी।
एकचोटि 40 रुपियाँ देऊ त, म दिन्छु, म तिमीलाई 40 रुपियाँ दाम देऊ न, म दिन्छु माथि कि तिमीलाई। यो खड्केसँग छ कि 40 रुपियाँ देऊ न एकचोटि, त्यो खुद्रा देऊ, 20 छ, 20 त देऊ, म यहाँबाट दिइहाल्छु तिमीलाई। हिजोको पैसा हुँदैन त, बिहान काम भएछ भनेर तपाईँले दिनुपर्ने भयो।
के हो त्यो छैन के मसँग खुल्लै पुग्दैन, ए यतिले पुग्दैन।
छैन यहाँ आउनु, मलाई 20 रुपियाँ दिनु त एकचोटि, म अहिले पठाइदिन्छु, 20 रुपियाँ मात्र दिनु, म अहिले आएको खुद्रा छ खुद्रा दिनु, 20 मात्र दिनु,
अब 40 रुपियाँ बिचरा के गर्ने त हौ।
लिनु।
ल धन्यवाद।
छ खुद्रा छ,